झापाको बालुवाटार स्थित सरकारी जग्गा व्यक्तिको नाममा बनाउन कर्मचारीकै साथ ऐन विपरीत काम भएको नापी कार्यालयका अधिकारीको स्वीकारोक्ति। संसदको सुरक्षा व्यवस्थामाथि गम्भीर लापरवाही, कडा सुरक्षा घेरा तोडेर लघुवित्त पीडितले गरे संसद भवनभित्रै प्रदर्शन, छानबिन गर्न 3 सदस्यीय समिति गठन। आगामी वर्षको बजेटका सिद्धान्त र प्राथमिकता विगतकै जस्तो, स्रोत सुनिश्चित भएका आयोजना मात्र सुरु गर्ने, अर्थतन्त्रका समस्यामा केन्द्रित हुन नसकेको विज्ञको दावी। लम्पी स्किन प्रभावित जिल्लामा खोप पठाउने सरकारको तयारी, गत भदौमा खरिद गरिएको 11 लाख डोज खोप परीक्षणपछि प्रभावित जिल्लामा पठाइने। र त्रिकोणात्मक T20I सिरिजको पहिलो खेलमा घरेलु टोली नेपालले आज नामिबियाको सामना गर्दै जितसहित सुखद सुरुवात गर्ने दुवै टिमको लक्ष्य।
नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। काठमाडौँको ललिता निवास जस्तै सरकारी जग्गा हडपिएको झापाको बालुवाटार प्रकरण अहिले चर्चामा छ। सरकारी स्वामित्वको करिब 68 बिघा जग्गा स्थानीय माओवादी नेता रेवतराज पुरी लगायत दर्जनौं व्यक्तिको नाममा पुगेको छ। भूमाफिया, मालपोत र नापीका कर्मचारी सहित बिचौलियाको समूहले हडपेको झापा दमकको सो जग्गा सरकारकै हुने दावी गर्दै आइतबार अख्तियारले विशेष अदालतमा रिट दायर गरेको छ। के हो त झापा दमकको बालुवाटार जग्गा प्रकरण? यसमा संलग्नहरूले कसरी सरकारी जग्गा आफ्नो बनाए? अहिले त्यो जग्गा कस्तो अवस्थामा छ? झापा सहकर्मी रमा दाहालले तयार पारेको यो स्थलगत रिपोर्ट हेरौँ।
म अहिले झापाको दमक नगरपालिका वडा नम्बर 8 स्थित बालुवाटारमा छु। मेरो पृष्ठभूमिमा माओवादी पार्टी कार्यालय रहेको छ। जुन जग्गा सरकारी जग्गा हो भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो जग्गा कसरी व्यक्तिको नाममा गयो भनेर मुद्दा दायर गरिसकेको छ। दमक नगरपालिका वडा नम्बर 13 र 14 मा पर्ने यी जग्गा 2063 सालको सरपट नापी हुँदा जम्मा 9 कित्ता थियो। तिनै जग्गा 2068 सालमा श्रेष्ठ अद्यावधिक गरी रेवतराज पुरी, उनको परिवार र अन्य व्यक्तिको नाममा दर्ता गरिएको मालपोत कार्यालयको रेकर्डमा देख्न सकिन्छ। तर मालपोतका अधिकारी भने यो घटनामा आफूहरूभन्दा नापीका कर्मचारी भागीदार हुने तर्क गर्छन्।
यो अफिसले चाहिँ गर्ने के हो भन्दाखेरि सरपटबाट श्रेष्ठता तयारी हुन्छ। श्रेष्ठता तयारी भइसकेपछि नापी कार्यालयले मालपोत कार्यालय श्रेष्ठता बुझाउँछ है। त्यही श्रेष्ठताका आधारमा चाहिँ मालपोत कार्यालयले खरिद बिक्री गर्ने अथवा उनीहरूको चाहिँ नामसारी गर्ने, दाखा गर्ने गरेको पाइन्छ।
नापी कार्यालयका अधिकारीहरू चाहिँ यो प्रकरणमा जग्गा नापजाँच ऐन 2019 को दफा 6(5) को प्रतिकूल हुने गरी व्यक्तिको नाममा जग्गा दर्ता गरिएको स्वीकार्छन्।
यो दफा 6(5) लगाएर दर्ता भएका देखिरहेको छु कतिपय प्लट रजिस्टरहरूमा। त्यो दफा 6(5) भनेको वास्तवमा यो एलानी प्रतिको लागि होइन, त्यो शुद्ध गाउँ ब्लकको लागि हो जहाँ दफा 6(5) प्रयोग गरिन्छ। यदि यो दफा 6(5) लगाएरै नै दर्ता भएको हो भने त्यो सरासरी गल्ती हो।
यही बालुवाटार प्रकरणमा आइतबार अख्तियारले 9 जना मालपोत कर्मचारी सहित 187 जनालाई प्रतिवादी बनाएर मुद्दा दर्ता गरेको छ। अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुख्य प्रतिवादी बनाइएका रेवतराज पुरी गगनको घर हो यो। रिटमा दाबी गरिए अनुसार यो घर पनि सरकारी जग्गामै पर्छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, दमक, झापा।
संघीय संसद भवन सुरक्षाको दृष्टिले अत्यन्त संवेदनशील स्थान, तर त्यही स्थानबाट बाहिरबाट गएका आन्दोलनकारीहरूले नारा जुलुस गर्छन्। सुन्दै अचम्म लाग्छ। हो, हिजो त्यही भएको छ। संघीय संसद नयाँ बानेश्वरमा लघुवित्त पीडितहरू सुरक्षा घेरा तोड्दै प्रदर्शन गर्न भित्र पुगेका छन्। आखिर यत्रो सुरक्षा व्यवस्थामा तोड्दै कसरी लघुवित्त पीडितहरू सिंहदरबार संसद भवनभित्र प्रवेश गरे त? यसले हाम्रो सुरक्षा निकायमाथि नै चुनौती थपिएको छ। नेपालको संघीय संसद भवनमा प्रवेश गरेर आन्दोलनरत लघुवित्त पीडितले हिजो सरकार विरुद्ध नाराबाजी गरेका छन्। यसले संसदको सुरक्षा व्यवस्थामा गम्भीर प्रश्न उठाएको छ।
देशका विभिन्न ठाउँबाट काठमाडौँ आएका लघुवित्त पीडितहरूले राष्ट्र बैंक नजिक प्रदर्शन गर्दै आएका थिए। तर हिजो 50 जना भन्दा बढी लघुवित्त पीडित अचानक बानेश्वर स्थित संसद भवन परिसरमै बसेर प्रदर्शन गरेका हुन्। उनीहरूले सरकार विरुद्ध नाराबाजी गरे, जबकि सरकारले संसद भवन आसपासलाई निषेधित क्षेत्र घोषणा गरेको छ। निषेधित क्षेत्रमा प्रदर्शन गर्न त परै जाओस्, 5 जना भन्दा बढी भेला हुन समेत पाइँदैन। संसद भवनभित्र बिना अनुमति प्रवेश गर्न पाइँदैन। भवनभित्र प्रवेश गर्न संसदको पास अनिवार्य चाहिन्छ। अर्कोतर्फ संसद भवनमा प्रवेश गर्न नागरिकका लागि तोकिएको गेट नै फरक छ। तर लघुवित्त पीडितहरू तोकिएको गेटभन्दा अर्कै गेटबाट कसरी संसद भवन परिसरमै पुगेर प्रदर्शन गरे भन्ने प्रश्न उठेको छ। लघुवित्त पीडित संसद भवनभित्रै प्रवेश गरेर नाराबाजी गर्न थालेपछि सुरक्षाकर्मी समेत अलमलमा परेका थिए। तत्काल उनीहरूलाई नियन्त्रणमा लिएर बाहिर निकाल्ने प्रयास सुरक्षाकर्मीले गरे पनि केही समय लागेको थियो। हिजो पक्राउ परेकाहरू अहिले विभिन्न प्रहरी कार्यालयहरूमा थुनामा छन्। लघुवित्त पीडितहरूले तत्काल लघुवित्त पीडितहरूको ऋण मिनाहा हुनुपर्ने र धितो लिलाम फुकुवा गर्नुपर्ने लगायतका माग राख्दै आएका छन्। सरकारले समेत उनीहरूले यस विषयमा पटक पटक ध्यानाकर्षण गराएका थिए। नयाँ बानेश्वर क्षेत्रलाई सरकारले निषेधित क्षेत्र घोषणा गरेको लामो समय भइसक्यो। कानुन त यहाँ कुनै पनि खालका प्रदर्शन तथा विरोध कार्यक्रम गर्न पाइँदैन। त्यसमाथि संघीय संसद भवन सुरक्षाका हिसाबले उच्च संवेदनशील मानिन्छ। यस्तो स्थानमा हिजो संसदीय इतिहासमै नसोचेको घटना भयो। संसद भवनको सुरक्षा घेरा तोड्दै एक हुल प्रदर्शनकारी प्रवेश गरेर नाराबाजी गरे, जतिखेर संसद बैठक बसिरहेको थियो। यति संवेदनशील स्थानमा किन भयो सुरक्षा लापरवाही? आखिर कहाँ चुक्यो सुरक्षा निकाय?
आफ्ना मागबारे सरकारको ध्यानाकर्षण गराउन एक साता अघि काठमाडौँ आएका लघुवित्त पीडितले बालुवाटार स्थित राष्ट्र बैंक नजिक धरना दिँदै आएका थिए। तर उनीहरू संसद भवन पनि आउलान् भन्ने बारेमा सुरक्षा निकायको गुप्तचर संयन्त्रलाई पत्तै थिएन। आन्दोलनकारीहरू एक दुईजना थिएनन्, 49 जनाको समूह नै संसद भवन परिसरभित्र प्रवेश गरेर नाराबाजी गर्दा पनि सुरक्षा निकाय निरीह बन्यो। अरू बेला सुरक्षा निकायको बाक्लो उपस्थिति रहने र कडा जाँच हुने 2 नम्बर गेटमा जम्मा 4 जना सुरक्षाकर्मी मात्र थिए, जसले उनीहरूलाई रोक्न सकेनन्। जानकारहरू संसद भवन उच्च संवेदनशील क्षेत्र भए पनि सुरक्षा निकाय बीचको समन्वय अभावका कारण यो घटना भएको बताउँछन्।
रेगुलर त्यहाँ सङ्ख्यामा पुलिस खटेकै छ होइन, खटेको छैन भने भन्न मिल्दैन, त्यहाँ खटेकै छ। मान्छेहरू अपझट आए र जुन किसिमको प्लान गर्यो, जुन किसिमको अपरझट आए नि, यहाँ सबभन्दा ठुलो समस्या भनेको मैले हेरेको सूचना सङ्कलनको समस्या हो। यदि सूचना सङ्कलन गरेको भए, उनीहरूको स्टडी थाहा भएको भए प्रहरीले पनि त्यही किसिमको तयारी गर्थ्यो होला नि त। रेगुलर जुन किसिमको डिप्लोइमेन्ट छ र रेगुलर जुन किसिमको ड्युटी छ त्यो ड्युटीमा परिवर्तन हुन्थ्यो होला नि त।
आन्दोलनकारी बिना अवरोध र बिना सुरक्षा जाँच प्रवेश गरे। झन त्यसमाथि संसद बैठक चलिरहेकै बेला सुरक्षा घेरा तोडेर आन्दोलनकारी प्रवेश गर्नुलाई सामान्य रूपमा लिन नहुने सुरक्षा अधिकारीको भनाइ छ। यसले देशको सुरक्षा कति कमजोर छ भन्ने विषयलाई उजागर गरेको छ।
यसमा चाहिँ गम्भीर नहुने भने यस्तै प्रकारका कमी कमजोरीलाई उहाँहरूले चाहिँ आफ्नो भनौँ न आपराधिक समूहहरूले आफ्नो निगरानीमा राखेर योजनाबद्ध ढङ्गले कुनै पनि दुःखद घटना घट्न सक्दछ। जस्तो भने भारतको लोकसभामै केही वर्ष अगाडि हामीले त्यो देख्यौँ होइन, विभिन्न देशका पार्लियामेन्टहरूमा यस्ता प्रकारका घटनाहरू घटेका छन् र यसप्रति चाहिँ गृह प्रशासन विशेष गरेर सुरक्षा निकायहरू चाहिँ अलिक चनाखो हुनुपर्नेछ। निषेधित क्षेत्रमा चाहिँ तपाईँको निर्वाध ढङ्गले हुलका हुल बाँधेर चाहिँ यो भनौँ नि प्रवेश गर्नु भनेको असम्भव घटना जस्तो लाग्छ।
प्रारम्भिक रूपमा हेर्दा तत्कालै सुरक्षाको आकलन गर्न नसकेको हो कि भन्ने एउटा पक्ष देखिन्छ भने जहाँबाट उहाँहरू छिर्नुभयो त्यहाँ आज महिला प्रहरी नभएको अवस्था पनि देखिन्छ। महिला प्रहरी नभइसके पछाडि र छिर्नेहरू अधिकांश महिला नै हुनुभएकोले, लगभग सबै महिला नै हुनुभएकोले गर्दा त्यहाँनिर अलिकति नियन्त्रण गर्न अप्ठ्यारो भएको देखिन्छ। अब बाँकी केस कसरी घट्यो, किन घट्यो, भित्रको योजनाहरू के थियो, होइन, यसरी घुसपैठ हुन कसरी सम्भव भयो भन्ने विषयमा चाहिँ अलिकति अध्ययन गर्नुपर्ने, यो पछाडिको के रहेछ सबै कुरा बुझ्नुपर्ने हुन्छ।
24 घण्टा सुरक्षा घेरामा रहने संसद भवन परिसरभित्र झन्डै 4 दर्जनको संख्यामा एकसाथ आन्दोलनकारी प्रवेश गर्नु सामान्य घटना होइन। यसमा भएको कमजोरी र त्रुटिको गम्भीर समीक्षा गर्नै पर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ अञ्जना लामिछाने, काठमाडौँ।
सुरक्षा व्यवस्था अत्यन्तै मजबुत हुने राज्यका निकायहरूमध्येको एक हो संसद भवन। सांसद, मन्त्री, संसद सचिवालयका कर्मचारी बाहेक प्रक्रिया पुर्याएर अरू मानिस पनि संसद भवन प्रवेश गर्न त पाउँछन्, तर भवन प्रवेश गर्न सजिलो भने छैन। यस्तो स्थानमा सोमबार दिउँसो एकाएक प्रदर्शनकारी कसरी प्रवेश गरे?
संसद भवनको सुरक्षामा सशस्त्र प्रहरी बल र नेपाल प्रहरीका गरी दैनिक करिब 100 जनाभन्दा बढी सुरक्षाकर्मी परिचालन हुन्छन्। परिस्थिति हेरेर थपघट पनि हुन्छ। संसद बैठकमा थप 150 मर्यादा पालक छन्, तर बाहिरको सबै सुरक्षा जिम्मेवारी सशस्त्र र नेपाल प्रहरीको हो। भवनको चारैतिर सुरक्षा पोस्ट राखिएका छन्। 24 घण्टा यो पोस्टमा सुरक्षाकर्मी तैनात हुन्छन्। सोमबार संसद भवनको सुरक्षामा 83 जना सुरक्षाकर्मी परिचालित थिए। संसद भवनमा प्रवेश गर्ने मुख्य तीनवटा द्वार छन्। 1 नम्बर प्रवेशद्वारबाट राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष तथा प्रधानमन्त्री र उप प्रधानमन्त्रीलाई मात्र आवत जावत गर्न दिइन्छ। सांसद र संसद सचिवालयका कर्मचारी प्रवेश गर्नका लागि 2 नम्बर प्रवेशद्वार प्रयोग हुन्छ। सोमबार लघुवित्त पीडित प्रदर्शनकारी यही द्वारबाट प्रवेश गरे। त्यसैगरी 3 नम्बर प्रवेशद्वारबाट सांसद, सांसदका सहयोगी, संसद सचिवालयले जारी गरेको प्रवेश पास भएका सञ्चारकर्मी र सचिवालयले जारी गरेको पास प्राप्त आगन्तुकलाई प्रवेश दिइन्छ। जुनसुकै द्वारबाट प्रवेश गरे पनि संसद भवनको परिसरमा पुग्न पनि दुई तहको सुरक्षा जाँच पार गर्नुपर्छ। नेपाल प्रहरी र प्रहरी केन्द्रीय विशेष कार्यदलले जाँच गरेपछि मात्रै भवन परिसरमा पुग्न सकिन्छ। आगन्तुकहरूले नागरिकता देखाएर र नाम टिपेर मात्रै भित्र प्रवेश पाउँछन्।
यसैबीच नेपाल प्रहरीले संसद भवनमा प्रवेश र नाराबाजीको घटना छानबिन गर्न उपत्यका प्रहरी कार्यालयका एसएसपी दिनेश राज मैनालीको नेतृत्वमा 3 सदस्यीय समिति गठन गरेको छ। एसपी नवराज अधिकारी र डीएसपी दिनेश घिमिरे समितिको सदस्य छन्। संसद भवनमा भएको लघुवित्त पीडितको प्रवेश र नाराबाजीको घटनाबारे सभामुख देवराज घिमिरेले समेत प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरसँग जानकारी लिएका छन्। सभामुख घिमिरेले उक्त घटनाले आफूलाई गम्भीर बनाएको भन्दै चासो राखेका थिए। महानिरीक्षक कुँवरले संसद भवनको सुरक्षामा खटिएको प्रहरी टोली परिवर्तन गरेको जानकारी दिएका थिए। नियन्त्रणमा लिएकाहरूलाई तीनकुने स्थित प्रहरी वृत्तमा राखिएको छ। संसद भवनमा सुरक्षा कमजोरी देखिएपछि गृहमन्त्री नारायणकाजी श्रेष्ठले सुरक्षा प्रमुखहरूको आकस्मिक बैठक बोलाएका थिए। गृह मन्त्रालयमा भएको बैठकमा सुरक्षा निकायका प्रमुख र काठमाडौँका प्रमुख जिल्ला अधिकारी समेत सहभागी थिए। अब जनमतमा आजको प्रश्न।
जनमत।
अब बाँकी समाचार। बाराको निजगढ स्थित एक वर्कसपमा हिजो भएको विस्फोटका कारण दुईजनाको मृत्यु भएको छ। घटनामा गम्भीर घाइते भएका दुईजनाको उपचार भइरहेको छ। निजगढ 7 शहीद चौकमा रहेको रोहित वर्कसपमा हिजो दिउँसो विस्फोट हुँदा घाइते भएका वर्कसप सञ्चालक रेशम मगरको उपचारका लागि वीरगञ्ज लैजाने क्रममा मृत्यु भएको थियो। त्यस्तै अर्का घाइते भारतीय नागरिक राकेश जयसवालको पनि उपचारका क्रममा राति मृत्यु भएको प्रहरीले जनाएको छ। वर्कसपमा ग्राहकले ल्याएको शङ्कास्पद वस्तु खोल्ने क्रममा विस्फोट भएको प्रहरीको भनाइ छ। घटनामा घाइते अन्य दुईजनाको उपचार भइरहेको र एकजना भने उपचारपछि घर फर्किएको प्रहरी उपरीक्षक सुरेश काफ्लेले बताएका छन्। पुष्पकमल दाहाल नेतृत्वको सरकारमा स्वास्थ्य मन्त्री रहेका मोहनबहादुर बस्नेत पटक पटक विवादमा मुछिने गरेका छन्। उनी सञ्चार मन्त्री हुँदा टेरामक्स प्रविधि खरिद अघि बढाउन सहमति दिँदा भ्रष्टाचार भएको भन्दै अख्तियारले अनुसन्धान गरिरहेको छ। अख्तियार पुगेर उनले बयान पनि दिइसकेका छन्। तर हाम्रा सहकर्मी विकास आचार्यले यसबारे प्रश्न गर्दा भने उनी जङ्गिए।
स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेत सोमबार सांसद बैठक नसिद्ध्याइकनै बैठक स्थलबाट बाहिरिए। हामीले उनलाई प्रतिक्रिया दिन आग्रह गर्यौं। उनी पनि बोल्न तयार भए।
प्रश्न थियो, सांसद किन मर्यादित हुन सकेन? प्रतिपक्षी दलले किन तपाईहरूको राजीनामा मागेका हुन्? तर सुरुदेखि नै टेरामक्सको प्रश्न नसोध्न भनेका मन्त्री बस्नेतलाई यो प्रश्नले बिझायो होला। जवाफ यस्तो दिए।
कुरा के भनेर कुरा उठाइरहेछ मलाई बताउनु राजीनामा।
राजीनामा।
ल तपाईँ बाहिर जानुहोस्, यो कुरा अहिले यति एउटा धर्म त हुनु पऱ्यो नि। ल जानु बाहिर जानुहोस् तपाईँ।
होइन, मैले भन्न खोजेको तपाईँको राजीनामा भन्दा पनि मैले भन्न खोजेको,
ल अरू के छ भन्नुहोस्। सुन्नुहोस्, जानुहोस् उता। तपाईँले लेखिरहनु भएको छ, बोलिरहनु भएको छ, तपाईँ पुरै तपाईँ आफैले चाहिँ गएर किन भन्नु पऱ्यो बेकार यहाँ?
मैले इन्डिभिजुअल तपाईँको भने होइन, सांसदहरूको भन्न खोजेँ मैले।
छोड्नु छोड्नुहोस् छोड्नुहोस् छोड्नुहोस्, तपाईँ स्टप।
सुरुदेखि नै जङ्गिएका मन्त्री बस्नेतलाई किन सामान्य नैतिकता मन्त्रीहरूले नदेखाएका होलान् भन्दा उल्टै कहाँको पत्रकार हो तपाईँ भन्दै प्रश्नबाट पन्छिन खोजे।
सामान्य नैतिकता मन्त्रीहरूले देखाएनन् भन्ने छ।
मञ्च लाग्नु भएको छ हो के हो नैतिकता?
मन्त्रीहरूले सामान्य
सुन्नुहोस्, यो देशकोमा कानुन छ, ऐन छ। कसैले कसैलाई चाहिँ उजुरी गर्यो भन्दैमा, रिस उठेर उजुरी गर्यो भन्दैमा प्रमाणित केही पनि नभएको के हुन्छ त्यहाँ नैतिकता?
हाम्रो गल्ती छैन, हाम्रो गल्ती छैन, दोषी देखि राजीनामा दिन्छ भन्न सक्नुहुन्छ।
तपाईँले सिकाउनु पर्छ। तपाईँलाई सुन्नुहोस्, तपाईँलाई यति पनि थाहा रहन्छ, तपाईँ पत्रकार हो, कहाँको पत्रकार तपाईँ?
हाम्रो प्रश्न यतिमै रोकिएन, न मन्त्रीको रिस नै रोकियो। हामीलाई त सार्वजनिक पद धारण गर्ने व्यक्तिलाई जवाबदेही बनाउनु थियो र पुनः प्रश्न गरियो, टेरामक्स खरिद प्रक्रियामा तपाईले सहमति दिएको हो? उनले सहजै स्वीकार गरे, हो।
म चाहिँ सञ्चार मन्त्री भएर आउने बेलामा रुबेल चौधरी लगायत धेरै मान्छे थुनिएर चाहिँ कारवाही गरेको अवस्था थियो र त्यसलाई चाहिँ यो नियन्त्रण गर्नुपर्छ, राष्ट्र उठाउनुपर्छ भनेर भन्ने कुरामा मैले आफूले चाहिँ आफ्ना कुरा अगाडि सारिदिएको, सहमति दिएको हो।
उनलाई जवाबदेही हुन पटक पटक आग्रह गर्दा उल्टै मिडियाप्रति खनिए, तर दोषी देखिए राजीनामा दिन्छु भन्न चाहिँ छुटाएनन्।
कान्तिपुरले अहिले सुन्नुहोस् न, तपाईँ जस्तो पत्रकारले सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँ दोषी देख्यो भने त राजीनामा गर्नुपर्छ, अरू कानुनी कारवाही भोग्नुपर्छ।
यति भनिदिनु न, दोषी देखियो भने के गर्नुहुन्छ भन्ने कुरा हो क्या। अहिलेको हकमा
बस्नेत सहित 3 विवादास्पद मन्त्रीको राजीनामा माग गर्दै विपक्षी दलहरूले सांसद अवरोध गरिरहेका छन्। सांसदहरूले उठाएका प्रश्नको जवाफ दिन सभामुखले 3 पटक रुलिङ गरिसकेका छन्। तर बस्नेतले आफूलाई गल्ती नगरेको जिकिर गर्दै बोल्न मौका पाए संसद फेस गर्ने बताए।
भनेको गल्ती छैन अझै भन्नुहुन्छ।
मेरो गल्ती छैन, मेरो गल्ती छैन, राष्ट्रको लागि लडेको हुँ, राष्ट्रको सुन्नु सुन्नु सुन्नु, राष्ट्रको लागि लडेको हुँ र उजुरी हालेका छन्, कसले हाल्न लाए म त्यो पनि भनौँला कुनै बेला। म मन्त्री हुँ, मैले बोल्ने मौका पाउँदा मैले बोल्छु। सुन्नु सुन्नु सुन्नुहोस्, लामो गफ नगर्नुहोस् तपाईँ जस्तो पत्रकारहरू, सुन्नुहोस् सुन्नुहोस्।
तपाईँहरूकै रुलिङ भयो, तपाईँकै रुलिङ भयो, तपाईँहरूकै लागि रुलिङ भयो कि
मन्त्री बस्नेत यतिमा मात्र कहाँ रोकिएर बरु उल्टै एनसेलले वर्षको 20 अर्बभन्दा बढी भ्रष्टाचार गरेको भन्दै पत्रकारमाथि जङ्गिए।
वर्षको 20 अरबभन्दा बढी घोटाला गरेको छ भन्ने कुरा प्रमाणित भएको छ। अब त्यो घोटाला भएको के गर्दो हो त? घोटाला 20 अरबभन्दा बढी। तपाईँ सिआइबी, मैले अहिले दोहोऱ्याएर भने सिआइबीको रिपोर्टमा पनि अरबौँ रुपियाँ घाटा भएको देखाएको छ। अनि सुन्नु, संसारभरि सुन्नु सुन्नुहोस्, संसारभरि सबै ठाउँमा नाफा हुने, नेपालमा मात्रै नोक्सान हुने। अनि यदि टेरामक्स चाहिँ यो कल बाइपास गरेर खानेहरूका विरुद्धमा चाहिँ आएको नीति हो भनेर यदि यसलाई चाहिँ दोषी प्रमाणित गर्ने हो या होइन भनेर उल्टाउने हो भने यो नियन्त्रण गर्ने विधि चाहिँ के हो?
मन्त्री? एउटा अन्तिममा मन्त्री अन्तिममा एउटा यत्रो प्रतिपक्षले आवाज उठाउँदा संसदमा बसेर किन आफ्नो आवाज राख्न सक्नुहुन्न त?
सुन्नु, विधि के हो भनेर सुन्नुहोस् सुन्नुहोस्, छोड्नुहोस्। को
एनसेलका विषयमा उनले मन्त्री परिषद र राज्यका अन्य निकायमा कुरा राख्न सक्छन्, त्यो अधिकार मात्र होइन, जिम्मेवारी पनि हो।
म मन्त्री हुँ, मैले बोल्ने मौका पाउँदा मैले बोल्छु। सुन्नु सुन्नु सुन्नुहोस्, लामो गफ नगर्नुहोस् तपाईँ जस्तो पत्रकारहरू, सुन्नुहोस् सुन्नुहोस्।
तर आफूमाथि उठेका प्रश्नमा मिडिया सामु जङ्गिने शैलीमा प्रस्तुत हुनु कति शोभनीय।
मैले मेरो कुरा प्रेस मिडिया तपाईँ जस्तै यस्तो माइक्रोफोन बोकेर हिँड्नेको अगाडि 55 जनाको अगाडि मैले बोलिरहेको छु। तपाईँको घर घर कहाँ दिन्छ?
कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ
गल्ती छैन अझै।
मेरो गल्ती छैन, राष्ट्रको लागि लडेको हुँ, राष्ट्रको सुन्नु सुन्नु सुन्नु, राष्ट्रको लागि लडेको हुँ।
विकास आचार्यको रिपोर्ट।
नेपालमा दादुरा निवारणका लागि अर्बौं रुपैयाँ खर्च भइसकेको छ, तर अहिले फेरि देशभर दादुरा रुबेला विरुद्धको खोप अभियान सञ्चालन भइरहेको छ। फागुन 13 गते सुरु भएको अभियान चैत 7 गतेसम्म सञ्चालन हुनेछ। तर यो पहिलो खोप अभियान भने होइन। यसअघि सरकारले पनि 5वटा अभियानमा अर्बौं रुपैयाँ खर्च गरिसके पनि दादुरा नियन्त्रण हुन सकेको छैन। यसअघि सन् 2023मा दादुरा निवारण गर्ने लक्ष्य लिए पनि केही जिल्लामा प्रकोपको रूपमा देखिएपछि फेरि दादुरा निवारणको भाका सन् 2026 का लागि सारिएको छ।
स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखाका अनुसार दादुरा रुबेला विरुद्धको खोप अभियान फागुन 13 गतेदेखि चैत 7 सम्म झण्डै एक महिना चल्नेछ, जसमा 1 अर्ब 35.5 करोड खर्च लाग्नेछ। यसका लागि 23 करोड रुपियाँ नेपाल सरकारले र बाँकी खोप सम्बन्धी अन्तर्राष्ट्रिय संस्था गावीले बेहोर्नेछ। दादुरा संक्रमणको बढी जोखिम देखिएका तराईका 20 र उपत्यकाका 3 जिल्लामा 9 महिनादेखि 15 वर्षसम्मका र बाँकी जिल्लामा 9 महिनादेखि 5 वर्षसम्मका बालबालिकालाई खोप दिन लागि विभागले जनाएको छ।
कि एकजना बच्चालाई यदि लाग्यो भने उसले 18 जनासम्म सार्न सक्छ र ती 18 जना मध्ये प्रत्येकले 18-18 जनालाई सार्यो भने एकदमै कम समयमा यसले एउटा डढेलोको रूप लिन्छ, एकदमै महामारीकै रूप लिन्छ। त्यो हिसाबले पनि र हाम्रो जुन अहिले उच्च रूपमा चाहिँ बाहिर जाने आउने हाम्रो त्यसपछि यो खुला सिमानाको कारण भारतसँग पनि र अन्तर्राष्ट्रिय रूपमा पनि आवत जावत हुने कारणहरूले गर्दा नेपाल एक्लैको प्रयासले चाहिँ यो सम्भव नभएको हो।
2079-80मा 20 जिल्लाका 1349 बालबालिकामा दादुराको संक्रमण प्रकोपकै रूपमा देखिएको थियो, जसमा सबैभन्दा बढी बाँकेमा 329 जनामा संक्रमण देखिएको थियो। यसैगरी काठमाडौँमा 225 जनामा र महोत्तरीमा 123 जनामा संक्रमण देखिएको थियो। सरकारले दादुरा रुबेला विरुद्धको खोप अभियान 5 पटक सञ्चालन गरिसकेको छ भने यसैका लागि अर्बौं रुपियाँ खर्च भइसकेको छ, तर संक्रमण नियन्त्रणमा आएको छैन। जोखिममा रहेका 95% भन्दा बढीलाई खोप दिन नसकिए अभियानले सार्थकता पाउन नसक्ने विज्ञ बताउँछन्।
95% भन्दा माथि हामीले चाहिँ यसको चाहिँ यो खोपको कभरेज अथवा त्यो बच्चाहरू चाहिँ 95% भन्दा माथिकोले चाहिँ दुई डोज खोप पाएकै हुनुपर्छ। त्यो गर्न सकेन भने चाहिँ हामीले चाहिँ यसको यो निवारणको काम अगाडि बढाउन चाहिँ सक्दैनौँ।
57.5 लाख बालबालिकालाई खोप दिन 43,000 भन्दा बढी स्वास्थ्यकर्मी र 60,000 स्वयंसेवक परिचालित हुनेछन्। 2026सम्म दादुरा निवारण गर्ने सरकारको पछिल्लो लक्ष्य छ। यो लक्ष्य हासिल गर्न जोखिममा रहेका समुदाय कोही पनि नछुटुन् भन्ने उद्देश्यले अभियान प्रभावकारी बनाउनु पर्ने देखिएको छ। तर समस्या कस्तो छ भने सबैभन्दा सचेत नागरिक बस्ने काठमाडौँ उपत्यकामै यो अभियान सफल हुन सकिरहेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ कृपाल गौतम, काठमाडौँ।
मध्य प्रदेश सरकारले सेवा विस्तार गर्दै राजविराजमा यातायात व्यवस्था सेवा कार्यालय सञ्चालन गर्दा सेवाग्राहीलाई आफ्नै ठाउँमा सेवा लिन सहज त भएको छ, तर सेवाग्राहीको बढ्दो चाप रहेको अवस्थामा दरबन्दी बमोजिम कर्मचारी नहुँदा सेवा प्रदान गर्न कठिनाई भइरहेको छ।
मोटरसाइकल, स्कुटी सहितका सवारी साधनको लाइसेन्सका लागि मध्य प्रदेश सरकारले पछिल्लो 8-9 महिनादेखि राजविराजमै ट्रायल लिने क्रम सुरु भएपछि यहाँका बासिन्दाहरू खुसी व्यक्त गरेका छन्।
पहिला लान जानु पर्थ्यो विराटनगर यताउता, अनि हाम्रो ठाउँमा आफै खुलो आफ्नै ठाउँमा त्यो ट्रायल सेन्टर, अनि त्यसमै पास धेरै राम्रो खुसीको कुरो हो।
राजविराजमा स्थापना भएको यातायात कार्यालयबाट 2079 चैत 26 गतेदेखि सवारी चालक अनुमति पत्र वितरणको कामसँगै सवारी साधनको नवीकरण समेत सुरु भयो। यो छोटो अवधिमा कार्यालयले झन्डै 12 करोड बढी राजस्व सङ्कलन गरेको छ।
राजस्वमा भन्दाखेरि गत आवामा 79-80मा 7,56,25,475, 80-81मा हालसम्ममा 4,53,21,807, जम्मा अहिलेसम्ममा राजविराज यातायातले 12,09,47,282 रुपियाँ राजस्व असुली गरेको छ।
कार्यालय स्थापनाको सुरुवाती चरणमै सवारी अनुमति पत्र र राजस्व सङ्कलनको अवस्था राम्रै देखिएको छ, तर कार्यालयमा आवश्यक कर्मचारी नहुँदा सेवा प्रवाहमा समस्या भएको कार्यालय प्रमुख स्वीकार्छन्।
नयाँ दरबन्दी संरचना अनुसार 12 जनाकोमा 4 जनाले हामीले यो अड्डा अहिलेसम्म धाइरहेका छौँ।
मालपोत यातायात नापी जस्ता सरकारी कार्यालयको नाम सुन्न बित्तिकै घुस बिना कामै नहुने अड्डामा गनिन्छ। अहिले सुरुवाती चरणमै रहेका राजविराज यातायातले सेवा र राजस्व सङ्कलन राम्रो रहेको अवस्थामा बिचौलियाको प्रयोग हुन नदिनेतर्फ सचेत रहन आवश्यक छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
आगामी वर्षको बजेटका सिद्धान्त र प्राथमिकता लगायतका समाचार बाँकी नै छन्।
अर्थ र विकास।
विगतका बजेटका प्राथमिकता र सिद्धान्तसँग मिल्ने गरी सरकारले आगामी आर्थिक वर्ष 2081-82 को बजेटका सिद्धान्त र प्राथमिकता सार्वजनिक गरेको छ। सरकारको आगामी आर्थिक वर्षको नीतिमा खासै नयाँ विषय समावेश छैनन्। लगानी डुबेर उद्यमी व्यवसायी कालो सूचीमा पर्ने क्रम बढ्दै गएको छ। स्वदेशमै रोजगारी नपाएर युवा पलायन हुने क्रम पनि रोकिएको छैन। विज्ञ तथा निजी क्षेत्रले सरकारको आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकताको समस्या समाधान गर्न नसक्ने दावी गरेका छन्।
गत वर्ष वैशाखको अन्तिम साता मात्रै पेश भएको बजेटका प्राथमिकता र सिद्धान्त यसपटक फागुनको दोस्रो साता नै संसदमा पेश भएको छ। बजेटका बारेमा संसदमा यथेष्ट छलफल होस् र जनताका समस्या सम्बोधन हुने गरी बजेट निर्माण होस् भनेर सरकारले गत वर्षभन्दा 3 महिना अगावै बजेटका प्राथमिकता र सिद्धान्त पेश गरेको हो। तर नयाँ समयमा सरकारले पुरानै ढर्राको नीति लिएको छ। अर्थमन्त्री प्रकाश शरण महतले पेश गरेको बजेटका प्राथमिकता र सिद्धान्तमा ऊर्जामा लगानी, गुणस्तरीय पर्यटन र कृषिमा आधुनिकीकरणलाई प्राथमिकतामा राखिएको छ।
कृषिमा रहेको उच्च उत्पादन लागत कम गर्न व्यवसायीकरण र आधुनिक प्रविधिमा जोड दिइनेछ। आन्तरिक उत्पादनलाई प्रतिस्पर्धी बनाउन संरक्षण र उत्पादनमा आधारित अनुदान दिने नीतिलाई कार्यान्वयन गरिनेछ।
सरकारले प्राथमिकतामा राखेका जलविद्युतमा लगानी, स्वदेशमा खपत बढाउँदै निर्यात गर्ने, कृषिमा आधुनिकीकरण गरी आत्मनिर्भर बनाउने, सूचना प्रविधिको विकास गर्ने विषय यस ऐका बजेटमा समावेश हुँदै आएका कुरा हुन्। स्वदेशमा रोजगारीको आशा गुमाउँदै गएको युवालाई यही अड्याउने र निराश बनेका व्यवसायमा मनोबल जगाउने खालका कार्यक्रम भने प्राथमिकतामा नपरेको विज्ञ बताउँछन्।
स्वदेशीमै बस्दा हुन्छ, अलिअलि पढेकाहरू पनि विदेश जाने भन्दा यहीँ बसेर पढ्ने र जागिर नोकरी वा अरू व्यवसाय गर्न पाउने त्यो अवसर मिल्छ भन्ने कुराको कमसेकम एउटा छनक र सङ्केत त कहीँ हुनुपर्छ नि। त्यो कुरा पनि चाहिँ कहीँ देखिँदैन। एकातिर सरकारले उद्योगहरूलाई चाहिँ नि आफै सञ्चालन गर्ने भनेको छ, अर्कोतिर संस्थानहरूलाई चाहिँ तपाईँको निजीकरण गर्ने भनेको छ। त्यसभित्र पनि नीतिगत अस्पष्टता भएन।
ब्याजदर निरन्तर घट्दै जाँदा पनि निजी क्षेत्र व्यापार तथा उद्यम गर्नका लागि ऋण लिन बैंकमा गएको छैन। बजारमा वस्तु तथा सेवाको माग बढ्न नसक्दा आर्थिक गतिविधि सुस्त छ। सरकारले लक्ष्य अनुसार राजस्व उठाउन सकेको छैन। आर्थिक गतिविधि चलायमान हुने सङ्केत समेत नदेखिरहेका बेलामा सरकारले प्राथमिकता र सिद्धान्तमा फराकिलो र दिगो आर्थिक वृद्धिको लक्ष्य राखेको छ।
नीतिगत कुराहरू त विगतमा पनि राम्रा थिए, अहिले पनि राम्रा छ। हो, अहिलेको अवस्था चुनौती, यो नीतिगत सिद्धान्त र प्राथमिकता जुन आए त्यसको लागि सबभन्दा ठुलो चुनौती भनेको आजको वर्तमान आर्थिक अवस्थाको कुरा गरेको मैले। आर्थिक अवस्था शिथिल छ। पहिला यो शिथिल आर्थिक अवस्थाबाट निजी क्षेत्रलाई कसरी उकास्ने त्यतातिर पनि ध्यान जानु पर्यो। अनि यदि आर्थिक गतिविधि विस्तार भयो, निजी क्षेत्र उत्साहित भयो, निजी क्षेत्रको मनोबल बढ्न गयो भने भोलि यो बजेटका सिद्धान्त र प्राथमिकताहरू कार्यान्वयन गर्न त्यति धेरै चुनौती आउँदैन।
सरकारले गत जेठमै सार्वजनिक भएको बजेटमा चालु खर्च घटाउन दोहोरो कार्यक्षेत्र भएका 20वटा निकाय खारेज गर्ने भनेको थियो, जुन कार्यान्वयनमा आएको छैन, जसलाई यो वर्ष पनि दोहोऱ्याइएको छ। दिगो विकास लक्ष्य हासिल गर्न बजेट केन्द्रित हुने दावी अर्थमन्त्रीले गरेका छन्। साँच्चैकै उनले भने जस्तो दिगो विकास लक्ष्य हासिल गर्ने गरी आगामी बजेटमा कार्यक्रम समावेश गर्ने र कार्यान्वयनमा लगे त त्यसले मुलुकमा अहिले देखेका समस्या समाधान गर्नेछ, तर त्यसलाई प्राथमिकता र सिद्धान्तमा मात्रै सीमित गरे समस्या जहाँको तहीँ रहनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुदिल पोखरेल, काठमाडौँ।
अर्थमन्त्री प्रकाश शरण महतले संघीय संसदमा आउँदो आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकता पेश गरिरहँदा चालु आर्थिक वर्षको विकास बजेट खर्चेको अवस्था भने दयनीय छ। चालु आर्थिक वर्षको 7.5 महिनामा 23% पनि पुँजीगत खर्च हुन सकेको छैन। यसले सरकारको कार्य सम्पादन नै कमजोर भएको पुष्टि हुन्छ। यता योजना आयोगले भने आउँदो आर्थिक वर्षमा समयमै बजेट खर्च गर्न सक्ने योजना मात्र सिफारिस गर्न विषयगत मन्त्रालयहरूलाई पत्र पठाएको छ।
तयार भएका आयोजनाहरू प्रोजेक्ट ब्याङ्कमा इन्ट्री गर्ने यो, अनि त्यसरी प्रोजेक्ट ब्याङ्कमा इन्ट्री भएको आयोजना मात्रै बजेटमा समावेश गर्ने, त्यसले मात्रै बजेट पाउने। त्यस्तो हुँदाखेरि चाहिँ यो एकदमै मेच्योर भएका प्रोजेक्टहरू बजेटमा रहने भए र मेच्योर भएका प्रोजेक्टहरू चाहिँ तुरन्त कार्यान्वयनमा जाने भए, यस्तो किसिमको अवस्था सिर्जना गर्दैछौँ।
सरकारले समयमै आयोजना पूरा गर्ने र विकास खर्च गर्नका लागि बहुवर्षीय ठेक्का सम्बन्धी मापदण्ड नै जारी गरेको छ। त्यस्तै आयोजनाको वर्गीकरण आधार तथा मापदण्ड पनि जारी गरिएको छ। अहिले अपनाइएका नीतिगत सुधारले सरकारको खर्च गर्ने क्षमता बढ्ने दावी अधिकारीहरूको छ।
कृषि तथा पशुपन्छी विकास मन्त्रालयले लम्पे स्किन प्रभावित जिल्लामा खोप पठाउने तयारी गरेको छ।
गत भदौमा खरिद गरेको 11 लाख डोज खोप सरकारले वितरण गर्ने तयारी थालेको हो। खोप परीक्षणपछि प्रभावित जिल्लाहरूमा पठाइनेछ।
भ्याक्सिनकै रूपमा चाहिँ पहिलोचोटि नै भ्याक्सिन चाहिँ हिजो भर्खर नेपाल चाहिँ एउटा सङ्घीय सरकारको हिसाबले आएको छ र हामीले चाहिँ हाम्रो कोल्ड रुममा भ्याक्सिन सुरक्षित छ र अब भ्याक्सिनको फेरि पनि भने परीक्षण पश्चात चाहिँ यसलाई चाहिँ हामी डिस्ट्रिब्युसन वितरण प्रणालीमा लान्छौँ। वितरण कहाँ कति गर्ने भन्ने कुरा हामीले कार्ययोजना बनाइसक्यौँ।
सुदूरपश्चिम र कर्णाली प्रदेशमा बढी मात्रामा खोप पठाइनेछ। विश्व बैंकको सहयोगमा सञ्चालित आयोजना रकमबाट खोप खरिद गरेको हो। अब अन्तर्राष्ट्रिय समाचार। अरब राज्यहरूले पूर्वी जेरुसलेम र वेस्ट ब्याङ्कका प्यालेस्टाइनी भूभाग कब्जा गर्ने इजरायलको कदमलाई अवैध घोषणा गर्न अन्तर्राष्ट्रिय न्यायालयलाई आग्रह गरेका छन्। अन्तर्राष्ट्रिय न्यायालयमा इजरायलले पूर्वी जेरुसलेम र वेस्ट ब्याङ्कका प्यालेस्टाइनी भूभाग कब्जाको विषयमा भएको सुनवाईको अन्तिम दिन यो आग्रह गरेका हुन्। अरब लीगका महासचिव अहमद अबुल घेतले प्यालेस्टाइनी भूभागमाथि इजरायलको कब्जा अन्तर्राष्ट्रिय न्यायमाथिकै अपमान भएको टिप्पणी गरे। संयुक्त राष्ट्रसङ्घको साधारण सभाले सन् 2022मा अन्तर्राष्ट्रिय अदालतलाई यस विषयमा कानुनी निरूपण गरिदिन आग्रह गरेको थियो। 50 भन्दा बढी राज्यहरू यसको बहसमा सहभागी भएका छन्, तर इजरायलले भने सुनवाईमा भाग लिएन। उसले इजरायल र प्यालेस्टाइनी द्वन्द्वको सम्झौतामा आधारित समाधानका लागि अन्तर्राष्ट्रिय अदालतको संलग्नता घातक हुने प्रतिक्रिया दिएको छ। इजरायलले अदालतमा उठेका प्रश्नमै विभेद रहेको टिप्पणी गरेको छ।
अब पालो खेलकुद समाचारको।
खेलकुद समाचार।
त्रिकोणात्मक T20I सिरिजको पहिलो खेलमा आज घरेलु टोली नेपालले नामिबियासँग प्रतिस्पर्धा गर्दैछ। टियु क्रिकेट मैदानमा खेल बिहान 11:30 बजे सुरु हुनेछ। आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजपछि नेपाल, नामिबिया र नेदरल्यान्ड्सले T20I सिरिजमा प्रतिस्पर्धा गर्न लागेका हुन्। नामिबिया र नेपालले हालसम्म T20Iमा एक अर्का विरुद्ध खेलेका छैनन्। दुई देशबीच हुन लागेको यो पहिलो T20I हो। दुवै टोली जितसहित सुखद सुरुवात गर्ने लक्ष्यमा हुनेछन्। तीनवटै टोली 4 महिनापछि अमेरिका वेस्ट इन्डिजमा आयोजना हुने T20I विश्वकपको तयारीमा भएका कारण यो सिरिज निकै महत्त्वपूर्ण मानिएको छ। नेपाल र नेदरल्यान्ड्स विश्वकपमा एकै समूहमा छन्। नेपालले विश्वकप लिग 2 खेलेको टोलीमा रहेका देव खनाल, भीम सार्की, सूर्य तामाङ र पवन सराफलाई आराम दिँदै प्रतीश जीसी, सन्दीप जोरा, विनोद भण्डारी, विवेक यादव, राशिद खान, सागर ढकाल र अविनाश बोहरालाई T20 series खेल्ने टोलीमा स्थान दिएको छ। नामिबियाले भने लिग 2 खेलेको टोलीलाई नै निरन्तरता दिनेछ। वाफ महिला च्याम्पियनसिपको सेमिफाइनल खेलमा नेपालले आज लेबनानको सामना गर्दैछ। प्रिन्स अब्दुल्लाह अल फैसल रङ्गशालामा खेल राति 10:45 बजे सुरु हुनेछ। नेपाल समूह चरणमा अपराजित रहँदै समूह बी को विजेताको रूपमा सेमिफाइनल प्रवेश गरेको हो भने लेबनान समूह ए को उपविजेता हो। पश्चिम एसियाली फुटबल महासंघले आयोजना गरेको प्रतियोगितामा पहिलो पटक सहभागी नेपाल उपाधि जित्ने लक्ष्यसहित मध्यपूर्व पुगेको थियो। नेपाल लेबनानलाई पराजित गर्दै फाइनलमा पुग्ने योजनामा छ। समूह चरणको अन्तिम खेलमा प्यालेस्टाइनलाई 4-0 गोल अन्तरले पराजित गरेको नेपालले त्यसअघि इराकलाई 5-0 र सिरियालाई 4-1 ले पराजित गरेको थियो। लेबनान समूह चरणको अन्तिम खेलमा जोर्डनसँग पराजित हुँदा त्यसअघि आयोजक साउदी अरेबिया र गुमालाई भने पराजित गरेको थियो। समूह चरणका 3 खेलमा 13 गोल गर्दा 1 गोल मात्र बिहोरेको नेपाल प्रतियोगिताकै सर्वाधिक गोलकर्ता टोली हो। 3 खेलमा 8 गोल गरेकी सावित्रा भण्डारी प्रतियोगिताकै सर्वाधिक गोल गर्ने खेलाडी हुन्। सावित्राले आज 1 गोल गरे उनी दक्षिण एसियाली महिला फुटबलर मध्ये सर्वाधिक गोलकर्ता बन्नेछिन्। अहिले भारतकी बालादेवी र सावित्राले 52-52 गोल गरेका छन्। फिफा महिला वरीयतामा लेबनान नेपालभन्दा 29 स्थान तल छ। नेपाल वरीयताको 105औं स्थानमा रहँदा लेबनान 134औं स्थानमा छ। आजै हुने पहिलो सेमिफाइनलमा राति 7:45 बजे जोर्डन र प्यालेस्टाइनले प्रतिस्पर्धा गर्नेछन्। दुवै सेमिफाइनलको विजेताले बिहिबार उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। फुटबल खेलाडी विदेश पलायन भइरहँदा पनि एन्फाले किन रोक्न नसकेको होला?
खेलेर यहाँ त्यो अनुसारको पैसा पनि पाउँदैन। अनि
टाइम टाइममा एन्फाले गर्नुपर्ने खेलाडीको लागि गर्नुपर्ने काम कर्तव्यहरू धेरै कुराहरू चाहिँ गर्न नसकेरै
तलब दिँदैन। नेपालमा प्लेयरहरूलाई खाना बेच्न पेट पाल्नको पनि धाउधाउ छ।
घर परिवार चलाउनै पर्यो, त्यसैले खेलाडीहरू बाहिर जाने पलायन बढिरहेको छ।
एन्फाको पदाधिकारी बीच नै विवाद छ, उहाँहरू बीचको टकरावको असर चाहिँ खेलाडीमा परिरहेको छ।
एक सिजनमा अब 3 महिनादेखि 6 महिना मात्र हुन्छ ए डिभिजन बी डिभिजनहरू, अहिले त बी डिभिजन सी डिभिजनहरू भएको पनि छैन।
खेलाडीहरूलाई खान लाउन पुगेको छैन, त्यही भएर
खेलाडीहरूलाई महिनैभरि है व्यस्त हुने खेलकुद तालिकाहरू ल्याइदिनु पर्ने।
एन्फाले जुन रूपमा नियमित रूपमा A division, B division, C division लिगहरू नियमित रूपमा गर्नु नसकेको कारणले
एन्फाले चाहिँ जुन तरिकाले खेलहरूलाई व्यवस्थापन गर्नुपर्ने हो त्यो तरिकाले गर्नु सकिरहेको छैन।
नियमित रूपमा लिगहरू सञ्चालन नगर्नु मेन रिजनमा पर्छ।
एन्फाले आफूले गर्न सक्नुपर्ने एउटा राष्ट्रिय लिग पनि गर्न सकिरहेको छैन। खेलाडीहरूलाई प्रोत्साहन गरेर पुरस्कार स्वरूप रकम दिनुपर्ने दिन सकेको छैन।
आय स्रोत नभएपछि खेलाडीले के गर्ने नेपालमा?
आवश्यक पारिश्रमिक, न्यूनतम पारिश्रमिक या खेलको भत्ताहरू जे दिनु पर्यो त्यो दिनु पर्यो, जसले गर्दा कि उनीहरू चाहिँ विदेश जानुबाट चाहिँ यहीँ चाहिँ काम गर्न सिकोस्, यहीँ चाहिँ खेल्न पाओस्।
खेलाडीले खेलेरै चाहिँ जीविकोपार्जन गर्न पाएका छैनन्, त्यही जीविकोपार्जन गर्नेको उद्देश्यले खेलाडीहरू राम्रा राम्रा खेलाडीहरू चाहिँ विदेशिन बाध्य भएका छन्।
सरकारले पनि र एन्फाले पनि राम्रो व्यवस्था गरिदियो भने त नेपालमै बस्ने उनीहरूको पनि इच्छा पनि हो।
खेलेर यहीँनिर पैसा कमिन्छ भने जाँदैनन् नि त।
आय स्रोत के त? एन्फाले आय स्रोत एउटा पहिला जस्तो बनाउनु पर्थ्यो, त्यो नबनाउनुको कारण पनि विदेशीहरू आफ्नो परिवार पाल्नु के गर्छ त?
राष्ट्रले चाहिँ अब अलिकति नेसनल प्लेयर भइसक्दाखेरि चाहिँ पछि चाहिँ फ्युचर चाहिँ सेक्योर गरिदिनु पर्यो।
एनभीए राष्ट्रिय महिला तथा पुरुष भलिबल प्रतियोगिताको 8औं संस्करण आगामी चैतको पहिलो साता हुने भएको छ। नेपाल भलिबल संघले काठमाडौँमा पत्रकार सम्मेलन गरी चैत 3 देखि 10 गतेसम्म प्रतियोगिता गर्ने जानकारी दिएको हो। प्रतियोगितामा सहभागी हुन पुरुषतर्फ 12 र महिलातर्फ 9 गरी 21 टिमले नाम दर्ता गरिसकेका छन्। पुरुषतर्फ APF club, Tribhuvan army, Nepal police, help Nepal, Mani Mukunda Budhanilkantha, Jawalakhel र ढोरपाटन क्लब छन्। यस्तै गण्डकी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश र सुदूरपश्चिम प्रदेश पनि सहभागी हुनेछन्। महिलातर्फ 3 विभागीय टोली Tribhuvan army, APF, Nepal police, new diamond, Everest club, Jawalakhel, Dhorpatan, Madhesh Pradesh र गण्डकी प्रदेश सहभागी हुनेछन्। प्रतियोगितामा सहभागी हुन नाम दर्ता गर्ने समय फागुन 15 गतेसम्म छ। प्रतियोगिताको दुवैतर्फका विजेताले 5 लाख, उपविजेताले 2,50,000 र तेस्रो हुनेले 1,25,000 रुपियाँ प्राप्त गर्नेछन्। यस्तै प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले समान 40,000 हात पार्नेछन्। यस्तै व्यक्तिगत विधातर्फका विजेताले जनही 15,000का दरले हात पार्नेछन्। प्रतियोगिताको कुल लागत 55 लाख रहेको छ। प्रतियोगिताको मुख्य प्रायोजक वाणिज्य ब्याङ्कसँग संघले सम्झौता समेत गरेको छ। सम्झौता पत्रमा नेपाल भलिबल संघका अध्यक्ष जितेन्द्र बहादुर चन्द र ब्याङ्कका कार्यकारी निर्देशक किरण कुमार श्रेष्ठले हस्ताक्षर गरेका थिए। कान्तिपुर समाचार अहिलेलाई सकियो।